के आइसक्यो म। वाउ, म चाहिँ कलर गरिकन आएको थिइनँ। आमा गाइज होइन, म पर्खेको चाहिँ 1-1.5 घन्टा हुन आँटिसक्यो। काकाले मलाई आज लास्टै धोका दिनु।
फोन लिएर आयौँ। कतिवटा फोन छ यहाँ?
हेलो गाइज, गुड मर्निङ, नमस्ते, सेवा अनि टासी सबैमा welcome to my channel. This is me Sushma Rai Sherpa. स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। अनि अहिले चाहिँ म रेडी, खानाहरू खाएर 10 बजे होला लगभग, खानाहरू खाएर अनि रेडी भएर बुधबारे जानुको लागि जानु आँटेको। अनि बुधबारे किन भन्दाखेरि आलु रोप्नुपर्ने छ, आलुको बिउ किन्नुपर्ने छ। अनि त्यस पछाडि अर्को मम्मीको फोन पुरा ह्याङ भइरहेको थियो नि त, पुरा ह्याङ भइरहेको थियो। अनि मम्मीको फोन पनि किन्ने भन्ने कुरा भएर मम्मीको फोन किन्नु जान आँटेको। मम्मी चाहिँ अब एक महिनासम्म नुङडुप बस्नुहुन्छ नि त, अनि आउनुहुन्न। अनि जाऊ न किनिदेऊ तिमीले नै हेरेर भन्नुभयो। अनि म जानु आँटेको छु। म र माथिल्लो घरको काका हुनुहुन्छ, काका ससुरा, हाम्रो कान्छा काका र म जानु आँटेको बुधबारे। रेडी भइसकिसकेँ म, अब काका हुनुहुन्छ अनि जाने हो बुधबारे। मम्मीको फोन, म यस्तो एक्साइटेड भइरहेको छु म नयाँ फोन किन्नु, अनि फोन किन्ने। अनि त्यति हो काम। आलुको बिउ किन्नुपर्ने छ, आलु रोप्नुपर्ने छ। तपाईँहरू सबैजना रोपिसक्नु होला आलु, हाम्रो चाहिँ ढिलो भयो। 7 नम्बरमा रोप्ने भनेको छौँ नि त हामीले। पोहोर पनि 7 नम्बरमै रोपेको, ढिलो रोपेर यति फ्याल्नु पऱ्यो पोहोर हामीले, यति कुहियो आलु, अनि सबै मलखाडीमा पुर्नु पऱ्यो। त्यही भएर यसपालि चाहिँ हामी धान काटिसक्ने बित्तिकै, अस्ति धान काटिसक्नुभयो, अनि अब भोलि रोप्ने भएर भनेर भोलि आलु रोप्नु जानुपर्ने छ। अनि आज आलुको बिउ अनि आलुको बिउमा चाहिने त्यहाँनिर हाल्ने मलहरू किनेर अनि त्यस पछाडि फोन किनेर अनि आउनुपर्ने छ घर। म एकदम एक्साइटेड छु मम्मीलाई फोन ल्याएर टक्कसँगले देखाउनुको लागि, कस्तो लाग्छ होइन। त्यही हो, म चाहिँ रेडी भएँ, अब जानु आँटेको हामी बुधबारे।
कति साह्रो घाम लागेको। म चाहिँ रेडी भइसकेँ, काका चाहिँ माथि जानुभएको रहेछ, अब आउनुहुन्छ काका अनि जाने हामी दुईजना। कति साह्रो घाम लाग्यो, आमामा आँखै पोलो।
गाइज होइन, म पर्खेको चाहिँ 1-1.5 घन्टा हुन आँटिसक्यो। काकाले मलाई आज लास्टै धोका दिनुभयो। यस्तो राम्री भएर मैले बाख्रालाई खोले पनि दिइसकिसकेँ। आइन्जेलसम्म म भ्याउँछु बाख्रालाई खोले दिनु भनेर नदी गर्न जानु आँटेको होइन। अब यस्तै भयो, के गर्नु, अहिले दियोरी अनि फेरि आएको, त्यही हो। अझै पर्खिनु पर्ने होला कति बेर। आइदिनु काका, 1.5 घन्टाको प्रतीक्षाको बादमा काका आउनुभयो। अनि अब जानु आँटेको हामी बुधबारे। यता ऊ रेडी सेडी भएर काका टिपटप परिसकिसक्नुभयो। जताबाट जान्छौँ त्यतैबाट जान्छौँ भयो काका। ल बल्ल बल्ल मैले होइन काका, तपाईँलाई पर्खिँदा पर्खिँदा भइसक्यो त, तपाईँलाई पर्खिँदा पर्खिँदा खोले दिएँ, भरे आएर भ्याउँछु होला भनेर नदी जान आँटेको। 11 चाहिँ बजिहाल्यो, 12 बजी आइपुग्दैन होला भनेर। गइयो बुधबारे। बुधबारे चाहिँ आइपुग्यो। अब एटिएम जानुपर्ने हुन्छ, एटिएम पर गाइज होइन, पैसा निकालेँ अनि अब जाँदैछौँ हामी फोन किन्नुको लागि। कस्तो लाग्छ, लागिरहेछ भिडियो बनाउनु त। बुधबारेको चाहिँ हल्ली चल्ली। गाइज होइन, मेरो भोइस चाहिँ यत्रो सुनिराखेको होला। फोन किन्ने हो, त्यहाँ फोन किन्ने ठाउँमा पनि भिडियो गर्नु मलाई अप्ठ्यारो लाग्यो, लाज लाग्यो, मान्छेहरू थियो नि त, त्यही भएर। अनि आलुको बिउ किनेर हामी चाहिँ 7 नम्बर जाँदैछौँ पुऱ्याउनुको लागि। काका र म दुईजना। भोइस चाहिँ पुरा क्याट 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 आइरहेको होला, तर पनि बनाएको आलुको बिउ। अनि यहाँनिर छ सामान, हामी जाँदैछौँ 7 नम्बर। सो गाइज, हामी चाहिँ आइपुग्यौँ 7 नम्बर। यहाँ अमला फल, अमला फल, हेलमेट पनि राख्नु नि, बोकेर जाने बोकेरै लु एकपट्टि हौ। अनि यहाँ अमला फलेको छ, अहिले अमला झारेर खाने हो। अब हामी जाने यसरी।
बोकेर आलुको बिउ। यहाँ फुल यस्तो दामी दामी फुलिरहेछ नि। आयो हिँड्नु लु। लु यिनीहरूलाई अब केही ल्याइदिएन, यिनीहरूले उखुपाती लाउँछ होला मुकुहरूले। रिसा कहाँ कलर गरेर कति राम्रो भएको छ हाम्रो घर। मुको ए केही ल्याइनँ मैले, यस्तो राम्रो भएको छ। वाउ, म चाहिँ कलर गरिकन आएको थिइनँ। आमा कति राम्रो भएको रहेछ फुलहरू, कस्तो दामी देखेको भएको तपाईँ भन्नु त। कस्तो राम्रो देखेको रहेछ घर त कलर गरेर, कति राम्रो देखेको। करा खोज्नु भएको आमा? के हो त्यो चाहिँ? आयो।
बोरा खोजेर हेर्नु एउटा छैन मुसाले।
अनि अब खेसर लाउँछ अरे, अब खेसर लाउने
अब
तल्लोपट्टि।
भएर फेरि
ए
चार चार दिन
आमाको कस्तो कराइराख्नु भएको छ आमा बाहिर। यहाँ चाहिँ अब हामी चाउचाउ खान आँटेको, पिरो पिरो करेन्ट खाजा नखाइकन नजानु अरे। अनि थुकै आइसकिसक्यो मुखमा, अब खाने अनि हामी जाने होइन काका? गाइस खाजा खाएर पिरो पिरो भएर अब यहाँनिर अमला झार्नुको लागि आएको, तर माथि माथि यी अमला टिपेर अब जानु आँटेको हामी घर। यता हुनुहुन्छ दिदीले हेलमेटमा बोकिराख्नु भएको छ, यता काका पनि हुनुहुन्छ। अब हामी जाने घर, अमला खाँदै यहाँ अब घरतिर खाजा खाएर टक्क भएर अगाएर होइन काका? यस हामी अब गयौँ। अघि आउँदा यति भारी थियो, अहिले चाहिँ खाली छौँ। यहाँ सिर्फ यहाँ मम्मीको फोन छ, मम्मीको फोन, नयाँ नयाँ फोन, ब्रान्ड न्यू। सो गाइस घर आइपुग्यौँ, आलुको बिउ तल पुऱ्याइदियो ओरी। अनि अब फोन किनेको ओरेको चाहिँ भिडियो गरिनँ किनकि लाज लाग्यो। अब त्यहाँनिर हेर्नुपर्ने हुन्छ आफूले पनि कुन के कस्तो भनेर हेर्दा हेर्दा उयो हुन्छ। अनि यस्तो फोन लिएर आयौँ। यहाँ कतिवटा फोन छ, यहाँ एउटै हो फोन चाहिँ। यो चाहिँ मम्मीको पहिलाको फोन हो, पुरानो। कहाँ गयो, निक्लिँदैन तिमी। यो चाहिँ मम्मीको पुरानो। अनि यहाँ छ नयाँ फोन मम्मीको। चाहिँ मलाई चाहिँ राम्रो लाग्यो। अब भोलि आलु रोप्नु जानुपर्ने छ। अब अहिले ठ्याक्क देखाउनु ल्याउँदाखेरि ठक्क मम्मी हुनुमा कस्तो मजा आउँथ्यो होइन। अनि मम्मी हुनुहुन्न, भरे अब भरे देखाइदिनु, भरेसम्म म यहाँनिर सबै भुसुकहरू मिलाइदिनु पर्ने छ। अनि त्यस पछाडि यहाँ लिएर आएको फोन, वाउ कस्तो राम्रो लाग्यो क्या यो क्यामेरा राम्रो रहेछ। अनि कस्तो टल्किएको क्यामेरा राम्रो भएपछि त भइहाल्यो। लुक्स राम्रो छ। मैले फ्रन्ट क्यामेराबाट गरिरहेको छु भिडियो, त्यही भएर अलिक उयो आएको छ आउनु चाहिँ। तर दामी लाग्यो, दामी लागेर ल्याएको फोन यो। सुरुमा चाहिँ मलाई यो बिचमा उयो भएको मन परेको थिएन, तर यसको क्यामेराहरू राम्रो रहेछ, अनि त्यही भएर यो लिएर आयौँ हामीले, रियलमीको N65 भन्ने। त्यही हो, यति हो। अब त्यस पछाडि एकैचोटि खाजा पनि खाएर आइहाल्यो। अब बाछी तल राखेको छ, त्यसलाई यता ल्याउनु पर्ने हुन्छ। अनि दोकान खोलेर म बस्छु। अनि भरे अब मम्मी आउनु भएपछि मम्मीको रियाक्सन कस्तो लाग्यो त मम्मीलाई यो फोन, त्यो हेर्ने। त्यही हो आजको भिडियो त्यस्तै हो। कति म त्यहाँ फोनहरू खिचेकोमा, फोनहरू किन्ने ठाउँमा बनाउनु पऱ्यो, कुन कुन फोन यस्तो हेर्नु पऱ्यो भनेर कि कस्तो कन्फिडेन्सै नआएको क्या, कस्तो लाज लागेर कस्तो लाज लाग्यो। अनि त्यही भएर मैले बनाइनँ। त्यही हो, फोन चाहिँ यो ल्यायौँ होइन। राति पनि भइसकिसक्यो। अनि अब कति बज्यो, 5:10 भयो। अब मम्मीहरू आउनुहुने बेला हुन्छ, एकछिनबाट आइपुग्नुहुन्छ। अनि हेरौँ मम्मीको रियाक्सन कस्तो हुन्छ नयाँ फोनलाई देखेर होइन। अनि घरको कामहरू गरेँ ओरे, अब खाना सब्जी पकाउनु बाँकी छ, अब खाना सब्जी पकाउने हो। अनि मम्मी आउनुभएपछि म कस्तो लाग्छ त मम्मीलाई त्यो देखाउँछु। उयोहरू किन हेरिराख्नु त्यहाँनिर हो, त्यहाँ हेर्नु न,
अँ, अनि यो चाहिँ के हो?
त्यहाँ हेर्नु। यो चाहिँ औँला अड्काउने यसरी अर्को खालको रहेन रहेछ, कभर पनि रहेन रहेछ नयाँ अरे यो फोन होइन, कभर आइपुगेको छैन अरे।
कति अरे यसलाई चाहिँ?
पैसा चाहिँ हेर्नु होइन, फोन चाहिँ हेर्नु न कस्तो छ के छ।
अन्त अब खोइ के जान्नु त म त राम्रो होला नि होइन?
होइन हौ, लक त्यही छ तपाईँकै।
हो, म लक त उयो बखुलाको राख्नु पर्छ।
सबै गरिदिएको छ यहाँनिर, जिम्मा लगाइदियो, सबै गरिदिएको छ कि।
अँ रहेछ, सबै गइदिएको रहेछ नि त।
यो चाहिँ चलाउने चाहिँ यस्तै हो फेरि, साह्रो। अनि तपाईँको अरू यहाँ छ एप्सहरू, फाल्टु एप्सहरू यता हो। यस्तो गर्नु, यता गर्नु, यता गर्नु, यो निकालिदिन्छु मैले चाहिएको जति।
अँ,
क्यामेरा यस्तो छ तपाईँको, यहाँनिर क्यामेरा यता। कस्तो लाग्यो फोन?
राम्रो लाग्यो नि।
यता देखाउनु त। आमा।
हेर है छोराछोरी, अघि आमा पनि पो अब त नयाँ फोन बोकेर म तर मलाई
नयाँ फोन बोकेर होइन, नयाँ फोन पुरा चलाइराख्नु भएको छ यहाँ चाहिँ।
कपडा पनि चेन्ज नगरिकन होइन
सो यस्तै थियो आजको भिडियो चाहिँ। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching.
साथीहरू।
Bye bye.